लाउनु है ल।
ल मिठाई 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 ल।
चिला छ त्यतै त गरेर घोट्न पर्छ, यसको काम चाहिँ त्यसो।
ए खोज्ने कामको लागि त खोया प्रयोग भयो।
के को लागि?
अरू घोच्ने लाई
ए अँ है। अनि म पादेको बेला फेरि सेल्फी खिच्न आउने के, त्यही बेला सेल्फी खिच्न आउने, छ्या यिनीहरूलाई गना होला भन्छु, फेरि उता उता जान्छु।
प्लेन काण्ड सुनाउनु न आज।
के को प्लेन काण्ड मेरो?
प्लेन टोइलेटभित्र थुन्नेको त्यो घटना
ए टोयलेटभित्र थुन्नेको काण्ड चाहिँ भित्र गएर पिसा फेरेपछि त्यहाँ यसो बटन दबाउँदा हुँ गरेर तान्छ कि जस्तो गर्ने रहेछ होइन, हबी भनेर त्यहाँ छिटछिट ढोका खोल्छु त ढोका घच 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 गर्छु नि हुन्न, यसो गरेर तान्न पर्दो रहेछ। मैले त बाहिर धकालेँ के, त्यही भएर एकछिन थुन्ने थिएँ। त्यही हो काण्ड। अरू त घन्टा होइन मिनेट हो, जस्ट 5 मिनेट हो।
कति घन्टा थुनिनु भयो? ए कुन देश जाँदा श्याम सर?
कुन देश? हङकङ जाँदाखेरि कुरा हो, अस्ति नै।
ए अस्ति नै भनेपछि एकछिन टोइलेटभित्र थुनिनु भयो।
त्यस्तो भयो।
तपाईँको इजरायलमा कुन गीत चाहिँ बढी सुन्न चाहे त्यहाँका दर्शकहरूले?
त्यही रेलै सलाला आए संसारले मन पारेर घायल पहिलो चोटि दाइ आए म इजरायल रेलै सलाला मन पर्दै घायल पहिलो चोटि दाइ आए म इजरायल रेलै सलाला। यसरी गिदाइदिए दङ्गै पुतली जम्मै।
टिप्स पनि दर झऱ्यो होला नि फुल लाउने चल यति यति कति एकदम धेरैमा कति झर्छ
अलिअलि यति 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 डलर भए भनेपछि सार्दा नेपाली हुन्छ अलिअलि,
भनेपछि हुन्छ क्या 50-60 लाखे?
त्यत्रो त हुन्न, 60 लाखको पछाडिको जिरो हटाएर जति हुन्छ होला हो।
तपाईँले झोलामा के के ल्याउनु भएको छ? चक्लेट त बाँड्नु भयो एयरपोर्टमा सबैजनालाई।
ए चक्लेट बाँडेको, चक्लेट ल्याएको छु, यसो गिफ्ट सिफ्ट हो, आफूले किनेर त के ल्याउँथे र नि।
हजुर
अब यही हो मेरो पहिचानको खुर्पेटो, खुर्पेटो लगाएको त्यस्तै जस्तो लगाएको त्यस्तै ल्याएँ।
ए खुर्पेटो नि रहेछ श्याम सर। खै त खुर्पा खै त
खुर्पा त उता विदेशतिर लानु दिन्न नि, अब नेपालतिर चाहिँ दिन्छ।
खोया थियो त तपाईँले खोया झुन्डाएर नि कसो कसो लाउने?
खोया छ, यो पनि भाग्यमानी खोया हो। युके पनि घुम्यो, जापान घुम्यो, हङकङ घुम्यो, अहिले इजरायल पनि घुमेर आएको। जता चिला छ त्यतै त गरेर घोट्न पर्छ, यसको काम चाहिँ त्यसो।
ए खोज्ने कामको लागि त खोया प्रयोग भयो।
के को लागि?
अरू घोच्ने तपाईँले के बुझ्नुभयो र?
ए अँ केही पनि बुझिनँ, त्यही हो हजुर जे भन्नुभयो त्यही हो कि।
अनि इजरायलका तरुणहरूले प्रपोज गरेन श्याम सर?
टाउको चिलार धुन्नान भयो, हेर्नु न बाबु।
देउता आज्ञा सर तपाईँहरूलाई।
है ल हेर्नु त, ल सबैलाई नमस्कार है, नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम छ मेरी मायालाई।
इजरायलका तरुणीहरूले श्याम सुनको दान देखाइदिनु श्याम सरको तपाईँले।
ल
ल इजरायलका तरुणीहरूले श्याम राणाको गाला टोक्यो भन्ने खबर बाहिर थियो नि, के हो यो?
होइन, गाला टोक्न त टोकेँ, मैले चाहिँ सार्वजनिक गरिनँ। टोके थिएँ बरा, लामखुट्टेले पनि टोक्यो उहाँ इन्डियामा। हिजो राति उहाँ दिल्लीमा बस्दाखेरि लामखुट्टे बढी भ्याएछ, म त हैरान भएँ।
हजुर
र सबैप्रति समान व्यक्त गर्न चाहन्छु।
यो घडी इजरायलबाट ल्याउनु भएको श्याम सर घडी चाहिँ?
इजरायलले अरू के के हेर्नुहुन्छ, वास्तविक राम्रो राम्रो कुरा गर्नु नि, त्यो घडी लाएको खाएको कुरा नि गरेर हुन्छ, यस्तो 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 रहेछ भन्ने कुरा गर्नु, नहुने नहुने कुरा गरेर हुन्छ।
होइन सोध्नु पऱ्यो नि, कलाकारहरूलाई उपहार दियो कि भनेर। श्रीमतीलाई के ल्याइदिनु भयो? छोरी र श्रीमतीलाई भन्नुहोस्।
के ल्याइदिनु? सिङ्गो जियन हो कि जियन ल्याइदिएछु, जिउँदै आएको छु के अरे, धन्न मरिनु उता हमासले झन्डै तमास देखाइदिएन।
हजुर
आएँ रमाइलो तरिकाले आएँ। ए संसारकै सबैभन्दा उँचो ठाउँ त्यो डेड सी भन्दा रहेछ, मृत सागर भन्ने, नुनै नुनको पानीमा पौडेर पनि आएँ, देखेर आएँ।
ए नुनमा पौडिनु भयो तपाईँ?
ए रमाइलो रहेछ, के गर्ने, अर्काको रमाइलो देखेर आफ्नो उसमा छैन घेङ्ग्रेङ छ, अर्काको त सजी सजाउ चिटिक्क छ, आफ्नो केही छैन। ठिकै छ, बन्छ नेपाल, बन्दैछ नेपाल, चिन्ता नमानौँ है।
हजुर
ल okay, I love you, thank you.
मैले छोरीको लागि चाहिँ के ल्याउनु भएन?
छोरीलाई चक्लेट ल्याइदिएछु, अब घर गएर अब ठुली भइसकी छन्, अब मैले ल्याइदिएको कपडा नमिल्ला, दिन्छु।
हजुर धेरैले दोस्रो श्याम राना हेर्न खोजे, कहिले हो त छोरो पाउनु चाहिँ?
खै भेटघाट छैन के अरे बाउ। अब
अब पर्सि फेरि गाउँ जाँदै हुनुहुँदो रहेछ, स्याङ जाँदै हुनुहुन्छ तपाईँ।
स्याङ्जा जिल्लामा त जान्छु, घर आँटे एक दिन जान भ्याउँदिनँ, फेरि यता आउँछु, फेरि कता कता जता घिन्ताउँ घिन्ताउँ त्यतै हिन्ताउँ हिन्ताउँ हो। अब के गर्ने त, जिन्दगी यस्तै छ।
भनेपछि भेट भए सेट भएन भने जस्तो भयो।
त्यही हो, त्यस्तो छ।
त्यही हो, त्यो त छ। एक महिनामा कति कमाउनुहुन्छ तपाईँले आजभोलि?
खै हिसाब गर्नु त भ्या छैन। अब पहिले पहिला अब दिना 150 200 टिप्स हुँदा पनि चलेकै थियो।
चलेको थियो।
अहिले दिना 40-50 हजार पनि हुन्छ, कहिले 2 लाख 3 लाख पनि हुन्छ। हुँदा पनि यो मन अझै के गर्नु पाए हुन्थ्यो। पहिला पहिला ए काठमाडौँमा भाडा बस्न पाए हुन्थ्यो झैँ हुन्थ्यो। अब एउटा घर भए हुन्थ्यो झैँ भएको छ। फेरि घर त किने छैन, डिजाइन चाहिँ मनमा नै गरिरहेको छु।
ए घर किनिसक्नु भयो त तपाईँले?
त्यत्रो यत्रो काठमाडौँमा यत्रो घर हुँदा मेरो पनि एउटा घर भइदियो हुन्थ्यो। धेरै होइन, दुईवटा तला जत्रो घर, एक तला कोही कोही पाहुना आउँदा राख्ने, एक तला बुढाबुढी बस्ने भन्ने भएको छ। खै मनको कुरा मनमै रहला।
घडेरी त किनिसक्नुभयो?
घडेरी त अब उता रामदीतिर गयो उतै पाइएला, यता आरघाटतिर गयो आर त्यतै पाइएला, पाइन्छ जता गयो भने पाइन्छ पछि।
जता गयो भने पाइन्छ। अस्ति युकेको पैसाले घडेरी किन्नुभयो भन्थ्यो त।
घडेरी ए काठमाडौँमा घडेरी के पाइन्थ्यो र नि? काठमाडौँमा यत्रीको हौनी गौँडा जत्रोलाई करोड भन्छन्, आफूसित लाख रुपियाँ मात्रै छ। कारोबार करोडभन्दा मुनिको हुन्न काठमाडौँमा।
हजुर।
त्यही भएर बहु ए गाउँतिरै छ, जत्रो पनि ठुल्ठुलो गरा छ, पाटा छ, खेतबारी छ, डाँडै छ, वडा नम्बरै छ हाम्रो जमिन। यहाँ यत्रीकोलाई करोड रुपियाँ हालेर किन गर्ने? बस्न चाहिँ काठमाडौँ बस्ने, भाडामा बस्ने, अनि त्यहाँबाट फेरि गएर बस्ने।
श्याम सर, इजरायलको एउटा रमाइलो कुराकानी सम्झौँ न, केही छ कि एउटा रमाइलो याद?
इजरायलको रमाइलो कहानी चाहिँ अस्ति गएको ए फिल्ममा चाहिँ हवाई फायरिङ हुने रहेछ कि, हवाई फायरिङ हुने, त्यो इरानले हानेको पटटटट गर्ने, त्यस्तो यहीँ खस्ला कि जस्तो गर्ने।
हजुर। ए अँ,
त्यहाँ त्यो इजरायली सरकारले सेनाले फेरि त्यसलाई फर्काउँदो रहेछ अनि बङ्कर भन्नेमा गएर सुत्न पर्दो रहेछ। जे होस् इजरायलीवासी नेपाली भाषीहरू सबै सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।
भनेपछि ज्यान धरापमा थियो तपाईँको, तपाईँको ज्यान धरापमा थियो सर त्यसो भए।
त्यति बेला धरापमै थियो,
हजुर अँ,
तर त्यहाँ बस्नेलाई चाहिँ बानी परी भ्या रहेछ। सरकारले त्यो गोली फर्काउँछ, त्यहीँ आकाशमै परास्त पारिदिन्छ र समुद्रमा फाल्छ भन्ने ढुक्क रहेछ। म पहिलोचोटि परेको फिल्म हेरे झैँ भएँ बाउ।
हजुर अँ।
त्यसपछि बङ्करा गएर पनि सुत्यो। त्यही हो। अब नेपालको 2058-59 सालतिर यहाँ माओवादी र सेनाको दोहोरो भिडन्तमा परे जत्तिकै स्थिति छ त्यहाँ। धेरै वर्ष अगाडिदेखि नै लडाइँ चलिरहेको रहेछ, अझै चल्दै पनि रहेछ, युद्ध विराम भएको रहन्छ र सबैलाई सुरक्षित रहनुहोला भन्छु। अब यतातिर पनि अब के हो के हो उतातिरबाट हुँदै हुँदै आउने मेसो छ। त्यही भएर सबैजना सुरक्षित रहनुहोला, कमाउनु होला, रमाउनु होला। ए भोलिलाई पर्सिलाई भनेर बचाउन पनि पर्दैन कि जिन्दगी केही छैन।
कल धारा पानीको गीत सुनाउनु श्याम सर यतिबाट।
मादल बज्यो घिन ताउ ताउ घिन कि सम्झी ल्याउँदा केही छैन जिन्न कि कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको घिन ताउ ताउ घिन कि सम्झी ल्याउँदा केही छैन जिन्न कि कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको। हो कि होइन?
एकदम एकदम हो श्याम सर, तपाईँ जापान जाँदाखेरि एउटा काण्ड घटेको थियो नि, खै के काण्ड भनेर मैले सुनेको थिएँ, त्यो थोरै स्मरण गरौँ न,
हो कि क्या हो? के खै काण्ड, यो ब्रह्माण्डभित्र काण्डै काण्ड त छ नि। के काण्ड?
सम्झौँ न यसो के काण्ड रहेछ।
कुन चाहिँ काण्ड? कस्तो काण्ड?
खै तपाईँले पात्नुभयो भन्ने
खाए भात आए पात, पातको के भात?
होइन, त्यो काण्ड थियो अरे, त्यो एउटा के हो रमाइलो किस्सा थियो अरे, ए सुनाउनु न आज, सुनाउनु न हजुर।
त्यस्तै थियो। ए अस्ति नै भनी भ्याएको त्यो चिसो ठाउँ रहेछ, म जाने बेला चिसो थियो।
हजुर,
ए जे पनि खाने जे पनि खाने गर्ने, अनि त्यहाँ चिसो ठाउँमा पादेक पादेक गर्ने, त्यही हो भनेको मैले।
त्यो मान्छे अगाडि नै फुस्काइदिनु भयो।
मैले मान्छेको अगाडि नफुस्क्याम भन्ने, अनि मैले पादेको बेला फेरि सेल्फी खिच्न आउने के, त्यही बेला सेल्फी खिच्न आउने, छ्या यिनीहरूलाई गना होला भन्छु, फेरि उता उता जान्छु, यता आउनु न भन्ने, फेरि त्यस्तो गर्ने।
हजुर अँ। श्याम सरलाई कसको फोन आयो? घरबाट हो म्याडमको?
होइन, यता सामानको फोन हो।
ए सामानको फोन।
ल, सबैप्रति सम्मान छ।
मान्छे उपहारहरू धेरै लिएर आउनु भएको सबैलाई।
पहिलोचोटि यसरी इजरायल जान पाइयो, खुसी लाग्यो। र मगर सङ्घ इजरायलका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण हाम्रो सूर्य राणा, श्याम राणाको दाइ सूर्य राणाको होल युनिटलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई खाना खुवाउनु हुने मेरो दिदीहरू सबैलाई मुरीमुरी धन्यवाद छ। घुमाइदिनु भयो तामाङ घेदुङ इजरायललाई मुरीमुरी धन्यवाद छ। लगायत सबैलाई जे जतिलाई भेटेँ, भेट्न प्रयास गरेँ, भेट्नुभयो, सबैलाई मुरीमुरी धन्यवाद छ। मलाई माया गरेर
श्याम सर, अन्तिममा नेपाल र विदेशमा के फरक छ भन्ने प्रश्न आयो
नेपाल र विदेशमा त उही हो, धरती एउटै हो, संसार एउटै हो, तर अब भूगोलको आधारमा उतातिर अलिकता विकास भएको छ र यता नेपालमा चाहिँ अब बन्छ नेपाल, बन्दैछ नेपाल, र त्यतातिर अबको विकास देख्दा ती चाहिँ यहाँ चाहिँ त केही पनि छैन। अब हेरौँ होला नि म भन्छु के अरे।
होला नि। त्यसो भने अन्तिममा एउटा मिठो गीत सुनेर हामी छुट्टिने।
अब मेरो गीत भर्खर मेरै आफ्नै युट्युब च्यानलमा आएको मायातिरै नजर भन्ने छ, हो त्यो सबैलाई सुनाउन चाहन्छु। घरै माथि चौतारी त चौतारीमा बर, घरै माथि चौतारी त चौतारीमा बर, नक्कल पार्दै आउँछु म त तिम्रै माया छ र मायातिरै नजर, स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर, स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर।
अन्तिममा के छ दर्शकहरूलाई भन्नु पर्यो?
अन्तिममा मलाई माया गरिरहनु भएको छ, गर्दै गर्नुहोला। सबैलाई मुरीमुरी धन्यवाद छ। र म यसरी इजरायलतिर हराउँदा भन्दा पनि म अल्पत्रै पर्दा, प्लेन नपाउँदा, फेरि एयरपोर्टबाट फेरि फर्किँदा, तिनचोटि फर्किँदाको अपडेटहरू मैले दिइरहन्थेँ। त्यो अपडेट दिँदाखेरि ए लौ श्याम राना बल्ल खायो, त्यतै हराए हुन्थ्यो, फल्नाको पाप लगाएको पनि भनेको थिएन गरे। ठिकै छ, त्यसो भन्नेले पनि भनुन्, कोही बात नै, अच्छा लिक हाम सही सलामत है, कोही बात नहीं।
ए इजरायलमा इङ्ग्लिस बोल्न पऱ्यो कि नेपाली नै बोल्नु पऱ्यो कि?
त्यता त हिब्रू गर्छ, के हो के हो।
तपाईँले बुझ्नु भएन के नि?
अब मैले त हिब्रू भाषा नि गिदाइदिने हो, इङ्ग्लिसमा नि गिदाइदिने हो, अब हिन्दीमा नि गिदाउने हो, किनभने एउटा भाषा चाहिँ जान्न पर्दो रहेछ।
इङ्ग्लिसमा गीत सुनाउनु नि श्याम सर आज, इङ्ग्लिसमा ल, इङ्ग्लिसमा एक टुक्का।
मैले इङ्ग्लिसमा no it is not, I don't ready,
Yes, please sing one song in English. त्यसो भने तपाईँलाई आउँदो रहेछ इङ्ग्लिसमा, अनि किन आउँछ भने त?
आउन्न मलाई त, कोसिस गर्दैछु भनेको, सिक्दैछु भनेको नि।
ए सिक्दैछु भने।
अब भाषा भन्ने कुरा जान्न पर्दो रहेछ।
ए
मैले त नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के के कहाँ कहाँ कुन कुन ठाउँमा कुन भाषा बोल्छ भनेर ठेट भाषा खोजीमा मात्रै गरेँ।
हजुर,
यही छिमेकी राष्ट्र भारतमा जाँदा हिन्दी आउँदैन, कोही बात नै, आच्छा लेकिन भन्छु अहिले बल्ल। यसो गयो भने इङ्ग्लिस पनि जान्न पर्दो रहेछ।
तपाईँ त भारत पनि जाँदै हुनुहुन्छ होइन? अब
त्यही भएर के अरे वीरको सन्तान मै हो भने डराउन त डराइन, इङ्ग्लिस बोल्न नजान्नाले धन नै हराइन भनेको त्यही हो।
तपाईँ भारत जाँदै हुनुहुन्छ, अब
भारतबाट भर्खर आएको, दिल्लीबाट भर्खर त आउँदैछु।
अवार्ड लिन जाँदै हुनुहुन्छ त फेरि?
ए जाँदैछु सबैलाई चुले निम्तो यही अप्रिलको 28 तारिकमा म जाँदैछु। हजुरले पनि अस्ति भर्खर अवार्ड पाउनु भएको छ, उहाँलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु। अझ राम्रो राम्रो खोजमूलक काम गर्दै गर्नुहोला। बिल्ला गर्ने, अरूलाई होच्याउने, अरूलाई त्यो उच्छृङ्खल पार्ने खाले मात्रै प्रश्न नगर्नुहोस्। राम्रो राम्रो देश विकास, देश सोच गर्ने, समाज परिवर्तन गर्ने खालका प्रश्न गर्नुपर्छ क्या।
अब अन्तिममा एउटा हिन्दी गीत सुनाउँ। श्याम सरले हिन्दी गीत गाउनुहुन्छ अरे।
अब जस्तो जस्तो प्रश्न गरे उत्तर उस्तै उत्तर दिन पर्यो।
होइन होइन, एउटा हिन्दी गीत सुनाउनु न श्याम सर, एउटा गाइदिनुहोस्।
जानेछु नि मैले त। हाँ कभी कभी मेरे दिल में ख्याल आता है।
हस्, धन्यवाद श्याम सर, धन्यवाद,
ल thank you ल।
Thank you.